भिएसटी सँग आ अ ए हे प्लस 보이다 हैन, आ अ ए हे प्लस 보이다 भन्ने पढ्दैछौँ। यसले चाहिँ अर्थ चाहिँ यी देखिनु भन्ने अर्थ दिन्छ है। यसले के दिन्छ? यी देखिनु भन्ने अर्थ दिन्छ है। जस्तै आ अ ए हे प्लस 보이다, आ चाहिँ आ र ओ, आ ओ प्लस फाचिम, यो चाहिँ अ र उ अथवा अन्य भवेल इन्डिङ सँगसँगै फाचिम आयो भने यो, अनि इ इन्डिङ आयो भने ए प्लस 보이다, अनि हादा आयो भने हे प्लस 보이다को प्रयोग गरिन्छ है। ल, जस्तै यसको प्रयोग चाहिँ सामान्यतया हामीले कुनै पनि व्यक्ति, वस्तु अथवा कार्य वा क्रियाकलापको बारेमा हैन, केही व्यक्तिको, वस्तुको अथवा कार्य वा कार्यको अथवा क्रियाकलापको अवस्थाको बारेमा त्यो व्यक्तिको बाहिरी गुण अथवा बाहिरी रूप हैन, बाहिरी गुण बाहिरी रूप चाहिँ हेरी अथवा देखी। जस्तै हामीले चाहिँ मान्छेको बाहिर थाकेको मान्छेलाई हेरेर त्यसको अवस्थाको बारेमा बुझिन्छ नि त, यो मान्छे चाहिँ थाकेछ भनेर कुरो थाहा हुन्छ। अथवा खुसी भएछ भने अनुहारै हेरेर हामीले के थाहा पाइन्छ त, यो मान्छे खुसी छ। अथवा कसैले काम गरिरहेको अवस्था छ हैन, यसरी पसिना पसिना भएर काम गरेछ भने हामीलाई के थाहा हुन्छ, यो काम चाहिँ गाह्रो रहेछ है भन्ने कुरा हामीलाई थाहा हुन्छ के। अथवा मजाले गीत सुन्दै काम गरेछ, हल्का काम गरेछ भने त्यस्तो अवस्थामा यो काम चाहिँ सजिलो, ओहो यो त सजिलो जस्तो देखिएछ नि त, त्यो कामको बारेमा सजिलो छ भन्ने कुरा त्यही अगाडिको त्यो गतिविधि अथवा रूप अथवा गुणले चाहिँ त्यही हेरेर चाहिँ थाहा पाइन्छ। त्यही हेरेर थाहा पाएको अवस्थालाई हामीले चाहिँ व्यक्त गर्न पर्यो भने है, तपाईँ थकित देखिनु भएको छ, तपाईँ दुखी देखिनु भएको छ, तपाईँ खुसी देखिनु भएको छ, अथवा यो काम चाहिँ गाह्रो जस्तो देखिएको छ, अथवा यो काम सजिलो जस्तो देखिएको छ भन्नु पर्यो भने त्यस्तो अवस्थामा आ अ ए हे प्लस 보이다को प्रयोग गर्ने है। जस्तै यो काम गाह्रो छ जस्तो छ हेरेर त्यो कामको अवस्था अथवा गुणलाई अथवा त्यो रूप देखेर त्यसको बारेमा व्यक्त गर्दाखेरि देखिनु, यी देखिनु भन्ने अर्थमा यसको प्रयोग गरिन्छ है। ल, जस्तै हामीले दुई चारवटा यहाँ इक्जाम्पल गरेका छौँ। रामसी ओए इरखे फिगोन हे फोयो। जस्तै राम हिजो अब लेट नाइट काम गरेर आएर थचक्क होइन बसेको, अब नाइट काम गरेपछि अलिक फुस्रो फुस्रो अनुहार पनि फुस्रो हुन्छ होइन, नसुतेपछि छुट्टै देखिन्छ नि त, थकी जस्तो देखियो। अब रामको बाहिरी गुण हेरेर, बाहिरी रूप हेरेर हामीले त्यही अवस्थाको बारेमा व्यक्त गर्न पर्यो भने राम किन यसरी थकित देखिनु भएको होइन, किन आज चाहिँ तपाईँ थकित देखिनु भएको भन्ने अर्थ त्यो गुण देखेर त्यसको अवस्थाको बारेमा हामीले व्यक्त गर्दा के क्वेसन गर्दा। अनि रामले अझै इरी मानस हिजो काम धेरै भएर होइन, हिजो काम धेरै भएर नुजुन फामगाजी इरो हेर्नुहुँदै भनेछ। अबेर रातिसम्म होइन, नुत्ता भनेको ढिलो अबेर भन्छ होइन, नुत्ता भनेको ढिला अबेर रातिसम्म, फाम भनेको राति होइन, सम्म इरोल हेर्नुहुँदै भनेछ, काम गरेको हो नि त। जस्तै नुन्देयो भनेछ, यो नुन्देयोले चाहिँ आयो अयो एयो हेयोले जस्तै सेम अर्थ लाउँछ, तर यो चाहिँ सफ्ट एकदम राम्रो भाषा बोल्दाखेरि, सफ्ट भाषा सरल भाषा बोल्दाखेरि देयोको प्रयोग गरिन्छ है। हामीले आयो अयो भन्यो भने जान्छु भन्यो भने अब नुन्देयो भन्यो भने जान्छु नि भन्ने यस्तो सरल मिठो भाषामा चाहिँ नुन्देयोको प्रयोग गर्छ है। त्यही भएर हिजो काम धेरै भएर अबेर रातिसम्म काम गरेको हो नि त, काम गरेँ नि यस्तो अर्थ के, मिठो सरल भाषा बोल्दाखेरि नुन्देयोको प्रयोग गर्छ है। ल, त्यस्तै नेक्स्टमा छ सीतासी यी ओसुल इबुनिका, ओ सीता यो कपडा लगाएकोले, जस्तै सीताले राम्रो कपडा लाएर आइन्, त्यो कपडा लाएर आएर चाहिँ उसको रूप चाहिँ के देखेछ त, राम्रो देखिएछ। अब त्यही अवस्थाको बारेमा हामीले व्यक्त गर्न पर्यो भने के, सीतासी यी ओसुल इबुनिका छङमाले पपोयो, ओहो तिमी चाहिँ यो कपडा लाएकोले साँच्चै राम्री देखिन्छौ होइन। त्योले गर्दाखेरि बाहिर रूप व्यक्त गर्न, रूपलाई अथवा गुणलाई हेरेर त्यो अवस्थाको बारेमा व्यक्त गर्दा आ अ ए हे 보이다को प्रयोग गरिन्छ है। र जस्तै रामसी ओए इरखे खिबुनी छोवा फोयो, अब जस्तै कति बेला मुड राम्रो देखेको बेला पनि त्यो अवस्थालाई पनि हामीले त्यो गुण रूप हेरेर हामीले व्यक्त गर्न सकिन्छ नि त। त्यस्तो अवस्थामा पनि राम किन यसरी मुड चाहिँ राम्रो देखिएको छ हैन, मुड राम्रो भएको पनि हामीले उसको रूप अथवा गुण हेरेर थाहा पाइन्छ नि त, त्यही अवस्थालाई व्यक्त गर्दा यसरी आ अ 보이다को प्रयोग गर्ने है। नेक्स्टमा श्यामसीगा हानुन इरी नमु हिन्दुर फोयो अरे। जस्तै हामी श्यामले काम गरिरहेको अवस्थामा हामी त्यहाँ पुगियो भने हैन, श्यामले काम गरिरहेछ, त्यो काम श्यामले गरेको कामलाई हेरेर हैन त्यसको बारेमा हामीलाई चाहिँ के थाहा हुन्छ त, यदि श्याम अब पसिना पसिना भएर काम गरेको छ हैन, एकदम व्यस्त तरिकाले काम गरेको छ अथवा गरुङ्गो भारी उचालेको छ भन्यो भने श्यामको काम त गरुङ्गो गाह्रो रहेछ है भन्ने कुरा थाहा हुन्छ हैन। अथवा श्यामले फेरि अब हल्का काम गरिरहेछ, गिदाउँदै काम गरिरहेको छ, सपोज मानौँ हैन, घरमा फोन गर्दै त्यसपछि हल्का काम गरिरहेछ भने फेरि हामीले के थाहा पाइन्छ त, श्यामको काम सजिलो रहेछ भन्ने कुरा थाहा पाइन्छ नि त। हो त्यस्तो अवस्थामा चाहिँ श्यामसिगा हानुन इरी, हानुन यसले चाहिँ प्रेजेन्ट जनाउँछ हैन, गर्दै गरेको काम भन्ने जनाउँछ नि त हैन। श्यामजीले गर्दै गरेको काम नमो हिन्दुर फोयो, हो गाह्रो जस्तो छ हैन, गाह्रो देखिएको छ है, गाह्रो जस्तो छ भन्नु पर्यो भने यस्तो अवस्थामा प्रयोग गरिन्छ। सामान्य भोलि बिहान हामी कोरिया गयो भने पनि काम सपोज मानौँ कोरिया फर्स्ट टाइम जाँदैछौँ, जाँदाखेरि अरूले काम गरिरहेको पहिला जाने बित्तिकै हामीलाई कम्पनीमा भिजिट गराउँछन्, गराउँदाखेरि हामीले अरूले काम गरेको हेर्न पाइन्छ के। अब आफूले पनि त त्यहीँ काम गर्ने हो नि त, त्यस्तो अवस्थामा पनि हामीले के अनुभव गर्न सक्छौँ त, अर्काले अब हामीले त भोलिबाट त्यहीँ काम गर्न छ, अरूले गरिरहेको कामलाई देखेर नि हामीले के अनुमान गर्न सकिन्छ, ओहो मैले गर्ने काम हाल इरी, हाल गर्ने, यसमा चाहिँ हाल इरी। अब नमु हिमदुल, अब गाह्रो जस्तो आफूलाई लाग्छ भने हिन्दुर फोयो गर्ने गरी आफूले हैन, ओहो मैले गर्ने काम गाह्रो छ जस्तो छ भन्नु पर्यो। अथवा सजिलो गरेर काम गरेछन् भने के गर्नु महसुस गर्न सकियो त, फेरि हो सजिलो जस्तो छ, त्यस्तो सजिलो देखिएको छ हैन, त्यस्तो चाहिँ यसको प्रयोग गर्न सकिन्छ है। 보이다 भनेको देखिनु भन्ने, यी देखिनु, त्यही भएर बाहिरी कुनै पनि व्यक्ति, वस्तु वा कार्यको बाहिरी रूप अथवा गुण देखेर त्यसको अवस्थाको बारेमा व्यक्त गर्नु पर्यो भने आ अ ए हे 보이다 हैन। यो त लाउने विधि त थाहा छ, 보이다 भनेको देखिनु भन्ने अर्थमा प्रयोग हुन्छ है। ल यसमा यति हैन। अब हामी नेक्स्टमा फेरि अजिदा हेजिदा छ है। यसले चाहिँ सामान्यतया दही जानु भन्ने अर्थ अथवा यसले अझै पनि के यो दही जानु भन्दा नि कस्तो अर्थ जनाउँछ भने समय सँगसँगै परिवर्तन हुँदै जाने अवस्थालाई है। जस्तै हाम्रो जाडोबाट, अब अहिले त जाडो मौसम छ हैन, गर्मीबाट जाडोमा आउँदाखेरि जाडोबाट झ्वाप्पै, गर्मीबाट झ्वाप्पै गर्मीमा आउँदैन नि त, बिस्तारै गर्मी जाडो हुँदै जान्छ। अथवा मान्छे पनि मोटाउँदा हैन, पातलो हुँदा है, त्यस्तो अवस्थामा पनि के हुन्छ त, बिस्तारै मोटाउँदै गइन्छ, पातलो हुँदै गइन्छ। समय सँगसँगै के हुन्छ त, त्यो परिवर्तन हुँदै जान्छ के, परिवर्तन हुँदै जाने अथवा फरक देखा पर्ने है। त्यो फरक देखा पर्ने अवस्थालाई व्यक्त गर्न पर्यो भने हामीले आजिदा, अजिदा, एजिदा, हेजिदाको प्रयोग हुन्छ है। जस्तै हामीले कन्टिन्युस टेन्समा गो इत्ता पढेको नि त, गो इत्ता भनेको दै छु, दै छिन्, दै हुनुहुन्छ हैन, दै थिए, दै थिइन्, दै हुनुहुन्थ्यो हैन, दै हुनेछु, दै हुनेछ, छिन्, दै हुनुहुन्छ भनेर पढेको नि गोइत्ता कन्टिन्युजमा। त्यो गोइत्ता भनेको प्रेजेन्ट अथवा पास्ट फ्युचरमा सामान्य भइरहेको अवस्थालाई हैन व्यक्त गर्दा हुन्छ भने जस्तै अनि हामीले अर्को मेन्सयो उमेन्सयो भन्ने ग्रामर पनि पढ्यो। मेन्सयो उमेन्सयो भनेको विगतमा हैन अथवा पास्ट र प्रेजेन्टमा त्यो कुराको बारेमा निश्चित भएर त्यो काम चाहिँ फ्युचरमा पुरा गरिन्छ भने त्यस्तो अवस्थामा दै छु भन्ने अर्थमा के को प्रयोग गरिन्थ्यो, मेन्सयो उमेन्सयोको प्रयोग गरिन्थ्यो भने यो चाहिँ के रहेछ त, समय सँगसँगै परिवर्तन हुँदै जाने अवस्था के है। समय सँगसँगै परिवर्तन हुँदै जाने अवस्थालाई व्यक्त गर्नु पर्यो भने जाँदैछ, गयो हैन, जानेछ भन्नु पर्यो भने समय सँगसँगै परिवर्तन हुँदै जानेछ अथवा गयो जान्छ भन्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ आजिदा, अजिदा, एजिदा। अब यो चाहिँ क्रिया विशेषण भन्छ अथवा एडभर्ब भन्छ हैन। क्रिया विशेषणसँग आउँदा चाहिँ समय सँगसँगै परिवर्तन हुँदै जाने अवस्थालाई व्यक्त गर्छ भने अब फेरि यदि क्रियासँग अथवा एक्सन भर्बसँग यो आजिदा अजिदा आयो भने यसले चाहिँ कस्तो अवस्थामा व्यक्त गर्छ भने जस्तै केही कार्य भयो तर त्यो कार्य भएको अवस्थामा त्यो कर्ता अथवा कसले गर्यो भन्ने कुरालाई चाहिँ सिक्रेट राखेर त्यो काम चाहिँ कसैले गरेको है भन्ने चाहिँ सङ्केत गर्न पर्यो भने त्यस्तो अवस्थामा हामीले आजिदा अजिदाको प्रयोग गर्छ के है। जस्तै केही कुरामा गल्ती गर्यो, ओहो गल्ती भएछ नि त भन्यो होइन, जस्तै आफूले गल्ती गर्यो, अब आफूले मैले गल्ती गरेँ भनेर देखाउन त देखाइँदैन नि त, अब यस्तो भयो भनिन्छ नि होइन। जस्तै घरमा भाँडा माझ्दै गर्दा भाँडा फुट्यो भने आमालाई आमा भाँडा फुटाएँ भनिँदैन नि त, ओहो भाँडा फुट्यो भनिन्छ नि त होइन। हो त्यस्तो अवस्थालाई चाहिँ व्यक्त गर्न पर्यो भने आजिदा अजिदाको प्रयोग गरिन्छ कि है। ल जस्तै हामीले यहाँ लेखेछौँ सामान्यतया यसको प्रयोग क्रिया विशेषण एडभर्बसँग आएको अवस्थामा है, यदि आजिदा अजिदा चाहिँ क्रिया विशेषणसँग एडभर्बसँग आएको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ यसले समय सँगसँगै अवस्था स्थिति पनि निरन्तर परिवर्तन वा फरक है भएर जाने अवस्थाको बारेमा व्यक्त गर्दछ अरे के व्यक्त गर्दा है। कुनै पनि अवस्था स्थिति समय सँगसँगै हैन, अब ओहो जाडो आज भोलि मौसम जाडो हुँदै गयो हैन, अथवा मलाई चाहिँ कोरियन खाना मन पर्दै गयो हैन, खाँदै जाँदाखेरि अहिलेको स्थितिभन्दा बेग्लै हुने के परिवर्तन हुँदै जाने, फरक हुँदै जाने, त्यस्तो अवस्थालाई व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ क्या है। दै जानु भन्ने अर्थमा लाग्छ भने क्रिया एक्सन भर्बसँग लाग्दा कुनै पनि भएको कार्य वा क्रियाकलापको विषयको त्यति महत्त्व नभएको अरे हैन, त्यो काम वा विषयको चाहिँ महत्त्व त्यति हुँदैन अरे, कसले गर्यो के भयो कसो हुन्छ त्यो महत्त्व छैन हुँदैन अरे नभएको, तर त्यो कार्य वा क्रियाकलाप कसैले गरेको भनेर सङ्केत दिने के। अब जस्तै भाँडा फुटाएपछि त त्यो भाँडा मैले फुटाएको भनेर नभन्ने कि फुट्यो भनेर होइन, त्यस्तो सङ्केत दिने अवस्थामा सामान्य अवस्थामा चाहिँ सङ्केत दिने निष्क्रिय व्यक्ति दिँदा चाहिँ यसको प्रयोग गरिन्छ अरे के है। ओहो फुट्यो भनिन्छ नि होइन, ओहो यस्तो भयो भनिन्छ नि। जस्तै खाना चाहिँ मिठो राम्रो बनाउनु मिठो बनाउनु भयो भने ओहो राम्रो मिठो बनाउनु भयो, तर कसले बनायो थाहा छैन कि, तर कसैले बनाएको मिठो बनाएको है, त्यस्तो अवस्थालाई व्यक्त गर्दाखेरि आजिदा अजिदाको प्रयोग गरिन्छ है। ल जस्तै सामान्य 운동을 꾸준히 하면 अरे, 운동 भनेको व्यायाम, एक्सर्साइज भनेको होइन, एक्सर्साइज चाहिँ 꾸준히 하면 निरन्तर लगातार भनेको होइन, 하면 गर्यो भने 건강해져요 अरे, 건강 स्वास्थ्य भइन्छ होइन। स्वास्थ्य पनि व्यायाम आज गर्यो भोलि चाहिँ स्वास्थ्य भइन्छ त भइँदैन नि त, निरन्तर गर्दै जाँदा स्वास्थ्य पनि त्यो सँगसँगै है व्यायाम सँगसँगै आफूले व्यायामलाई पनि निरन्तर लग्यो भने स्वास्थ्यमा पनि के हुँदै जान्छ त सुधार हुँदै जान्छ कि। आज व्यायाम गर्यो आज झ्याट्टै परिवर्तन नभएर व्यायाम सँगसँगै स्वास्थ्यमा पनि निरन्तर सुधार आउँदै जान्छ, राम्रो हुँदै जान्छ। त्यस्तो अवस्थालाई व्यक्त गर्दा आजिदा अजिदा है। 요즘은 한식을 좋아졌어요 अरे। आजभोलि कोरियन खाना भनेको होइन, कोरियामा जाँदा पनि हाम्रो स्वाद चाहिँ फरक पर्छ नि त, नेपाली मसला र कोरियन मसला धेरै फरक पर्छ, पहिलाचोटि जाँदा गाह्रो हुन्छ हामीलाई है। त्यहाँबाट जब त्यो हामी खाँदै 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 गइन्छ नि त्यहीमा टेस्ट बस्छ के, पछि त्यो पहिला खाना त्यो यति चाहिँ नमिठो लाग्छ कि आफूलाई नमिठो स्वाद भन्दा पनि गन्ध मिल्दैन कि, यसरी खानै नसक्ने गन्ध हुन्छ। तब त्यो खाँदै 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 गयो नि, ओ पर खाना रेस्टुरेन्टमा बनाइरहेछ भने पनि आफूलाई वहीँ यहीँ वरैबाट के हुन्छ, ओहो कहिले त्यहाँ गएर खाम जस्तो हुन्छ क्या, त्यस्तो बानी बस्छ। हो त्यसलाई चाहिँ बानी बस्दै गयो, मलाई मन पर्दै गयो बिस्तारै के समय सँगसँगै आफूलाई मन पर्दै गयो भन्ने अवस्थालाई व्यक्त गर्दाखेरि आजिदा अजिदाको प्रयोग गर्ने है। 날씨가 갑자기 추워졌어요. ओहो मौसम अचानक के भयो त जाडो हुँदै गयो है। जस्तै अहिलेको क्लाइमेट हेर्दाखेरि के छ त, जस्तै पुसको अगाडि के हुन्थ्यो अलि न्यानै थियो नि त होइन, अहिले झ्वाप्पै अनि कसरी छिटो जाडो बढ्यो नि त, बढ्दै बढ्दै गयो अहिले जाडो छ नि त। हो त्यस्तो अवस्थालाई व्यक्त गर्दा पनि आजिदा अजिदाको प्रयोग गर्ने है। अनि छाङ्नेने इब्दन ओसी अरे गत वर्ष, छाङ्नेन भनेको गएको वर्ष गत वर्ष भन्छ होइन।
इब्दन भने दनले पनि पास जनाउँछ है। विगतमा चाहिँ गरिरहेको कामको बारेमा व्यक्त गर्नु पर्यो भने हैन, विगतमा गरिरहेको कामको बारेमा व्यक्त गर्नु पर्यो भने जस्तै इब्दन छाङ्ने नै इब्दन, यसले के गर्छ भने गत वर्ष यसले चाहिँ कपडा त्यो कपडा चाहिँ के भयो निरन्तर रूपमा लगाउँथ्यो के है, कहिले काहीँ लगाउने होइन कि निरन्तर रूपमा लगाउने कपडा हुन्छ नि, हामीले होइन लगाइन्छ नि, हो त्यस्तो निरन्तर लगाउने कपडा भन्नु खोजेको अहिले। निरन्तर लगाउने कपडा छागा जस्तो अरे। अहिले जस्तै यो विगतको कुरा कपडा थियो, अहिले यसले कुरा कहिले गरेछ त अहिले प्रेजेन्टमा गरेछ के, गएको वर्षको कपडाको बारेमा। त्यही भएर यसले छागा जस्तो सानो हुँदै गयो। जस्तै पहिला भयो जब पुरानो पुरानो हुँदा कपडा के हुँदै जान्छ, खुम्चिँदै जान्छ नि त होइन, त्यस्तो अवस्थालाई व्यक्त गर्दा है। थामदारे खुम खाप्सी भनेछ अर्को महिनामा, खुम भनेको सुन भनेको होइन, सुन अहिले बढिरहेछ नि त मूल्य होइन। अब अहिले बढिरहेको स्थितिलाई हामीले आकलन गरेर अर्को महिना झन् बढ्दै जान्छ होला भनिन्छ नि त होइन, बढ्ने छ है, बढ्दै जानेछ, त्यस्तो अवस्थालाई आकलन गर्दा पनि यसको प्रयोग गरिन्छ। थाउमदारे खुम खाप्सी अर्को महिनामा सुनको मूल्य होइन द फिसा जिलको हो अरे, अझै चाहिँ के हुनेछ त बढ्ने छ, आकलन गरिन्छ नि समय सँगसँगै। अहिले अब सुनको भाउ अस्ति नैबाट निरन्तर उकालो गइरहेछ नि त होइन र, घटेछ त घटेछैन नि त, निरन्तर उकालो गइरहेछ भने ओहो अझै महँगो हुन्छ हुनेछ, त्यस्तो अवस्थालाई व्यक्त गर्दा है। र अब यहाँ तल आयो हामीले फेरि सलगजिरुल हादा के केजिदा होइन, केदा भनेको फुट्ने होइन, हो, त्यही भएर फुट्ने त यसले त विशेषता जनाउँदैन, काम जनाउँछ होइन। त्यही भएर सलगजिरुल हादागा भनेको भाँडा माझ्दै गर्दा खुरुसी खेजेसयो अरे, खुरुत भनेको कचौरा के भयो त फुट्यो। अब आफूले भाँडा माझिरहेको थियो, भाँडा माझ्दा माझ्दै अब कचौरा के भयो त फुट्यो भन्यो भने के सयो प्रयोग नगरेर के जे सयो है। आफूले चाहिँ त्यो अब काम गर्दाखेरि त्यो काम गर्दा गर्दै अचानक भएको अवस्थालाई व्यक्त गर्नु पर्यो भने त्यस्तो अवस्थालाई चाहिँ के आजिदा अजिदा प्रयोग गरिन्छ कि है। आफ्नो के भन्छ हामीले भएको कार्य वा क्रियाकलापको विषयको त्यति महत्त्व होइन, कसरी भयो कसले म यस कसरी भयो भन्ने कुराको विषयको महत्त्व नभएर अचानक भएको अवस्थालाई व्यक्त गर्दाखेरि आजिदा अजिदाको प्रयोग गर्ने क्या है। उम्सिगुल छाल मान्दुर जेसयो अरे, खाना राम्रोसँग बनाउनु भयो होइन, जस्तै मिठो बनाउनु भयो भने छ नि, जस्तै खाना खायो अब मिठो लाग्यो भने अब कसैले मिठो बनाएर त आफूले खाएको हो नि त, ओहो कसले खाना मिठो बनाउनु भयो है भन्ने साङ्केत दिनलाई के, जस्तै आफूले बोल्दाखेरि ओहो खाना मिठो भयो होइन, मिठो बनाउनु भयो भन्छ नि, अब कसले बनाएको त थाहा छैन, खाँदा आफूलाई मिठो लाग्यो भने अब त्यो कर्ता ओहो यसले चाहिँ यो कसैले बनाएको चाहिँ हो है, त्यसरी चाहिँ व्यक्त गर्दाखेरि सङ्केत गर्दा चाहिँ आजिदा अजिदाको प्रयोग गर्ने है। मान्दुल्दा बनाउनु कार्य हुन्छ नि त यसमा पनि होइन। फुरी खाप्चागी कजेसयो अरे कुदा होइन, फुरी भनेको बत्ती होइन, बत्तीलाई फुल भन्छ, आगो बत्ती भन्छ, बत्तीलाई नि फुल भन्छ है। फुरी खाप्चागी अचानक, जस्तै लाइट अचानक गयो भने होइन, त्यस्तो अवस्थालाई व्यक्त गर्नु पर्ने नि कजेसयो है। कसले बन्द गर्यो के बन्द गर्यो भन्दा नि कसरी बन्द गर्यो भन्ने त्यो नभएर त्यो अवस्थालाई व्यक्त गर्नु पर्यो भने कसले बन्द गर्यो कसरी बन्द भयो होइन, त्यो नभएर कर्ता ओ कसैले गरेको होला सङ्केत गर्नलाई के बन्द गरेको हो कि भने त्यो सङ्केत गर्नलाई चाहिँ त्यस्तो अवस्थामा फुरी खाप्चागी कजेसयो होइन, फुल हानेको बत्ती अचानक के भयो त बन्द भयो, यस्तो अवस्थालाई व्यक्त गर्दा आजिदा अजिदाको प्रयोग गरिन्छ है। र सामान्यतया अब यसको हामीले प्रयोगमा आयो भने विशेष गरेर हामीले भइरहेको अवस्था निरन्तर अहिलेको के अरे अवस्थामा निरन्तर परिवर्तन हुँदै गएको अवस्थालाई व्यक्त गर्नु पर्यो भने है, गोइता प्रयोग गर्न पाइएन, मेन्से वेन्सको प्रयोग गर्न पाइएन, आजिदा अजिदा समय सँगसँगै परिवर्तन हुँदै जाने होइन, यो पनि त निरन्तर भइरहेको अवस्था हो नि त। हामीले अब सामान्य पढ्दा गोइताको प्रयोग गरिन्थ्यो भने त्यसमा त्यो गोइता नलगाएर आजिदा अजिदा एजिदा हेजिदाको प्रयोग गर्न पर्दो रहेछ है, समय सँगसँगै परिवर्तन हुँदै जाने अवस्थालाई व्यक्त गर्दा। र यति कुरा चाहिँ बुझ्न पर्यो है। ल आजलाई यति, फेरि भोलि फेरि नेक्स्टमा फेरि अर्को ग्रामर पढाउँला है त।